श्री रामबाण गुल्म परिवार यस गुल्म तथा संयुक्त सुरक्षा टोलीद्वारा विभिन्न कार्यक्षमता, रेस्क्यु विधिहरू, खोज तथा उद्धार सम्बन्धी अधिकृतको कमानमा विपद प्रभावित तीरको प्रयोग गरेर पनि डुबानमा पर्न लागेको व्यक्तिलाई उद्धार गर्न सकिन्छ। रेस्क्यु टिमलाई खबर प्राप्त भइसके पश्चात उक्त स्थानमा गई उद्धार टोलीलाई विभिन्न समूहमा विभाजन गरी रेस्क्युको काम हुन गइरहेको छ। यसै गरी कोडन ग्रुपमा हुनुहुन्छ डासीराम हुद्दा, डासीराम विक, हुद्दा कमरजङ गुरुङ, उहाँहरूले आउटर पेरिमिटरलाई सेक्युरिटी गर्नुहुन्छ। त्यसै गरी फायर फाइटिङ ग्रुपमा हुनुहुन्छ सिपाही प्रदीपनाथ योगी, सिपाही भक्तराज सिंह र सशस्त्र प्रहरी जवान त्रिचन्द्र राणा। उहाँहरू अम कुशल कुमार हुनुहुन्छ, उहाँले चाहिँ भित्र यसको डेमो प्रस्तुत गर्दै हुनुहुन्छ त्यो कमल श्रेष्ठ र अम सागर। अहिलेको सिनारीमा बगिरहेको शव अथवा व्यक्तिलाई पुलबाट झरेर उद्धार कार्य गरिसके पश्चात गर्नका लागि पठाइने सिनारियो बनाइएको छ।
धन्यवाद। कार्यक्रम सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी अविरल वर्षाको कारणले गर्दा यो पनाहा।